समाधान हुन्छ। यदि सम्पूर्ण समाधान भएन भने पनि समस्याको मात्रा कम हुन्छ, कमजोर हुँदै जान्छ र काम चलाउ स्थितितर्फ जान सक्छ। संसदलाई प्रभावहीन बनाउने, संसदलाई काम गर्न नदिने, संसदले केही काम गरेन भन्ने पार्ने, संसदीय प्रणाली काम लाग्दैन भन्ने पार्ने, अथवा यी जनप्रतिनिधि काम लाग्दैनन् भन्ने पार्ने, प्रतिनिधिमूलक व्यवस्था काम लाग्दैन भन्ने सन्देश दिने, त्यसका निम्ति सधैँ संसद चल्न नदिने वा संसद नचलाउने जस्ता कुराहरू उचित हुँदैन। संसद जनताका समस्या, देशका समस्या सम्बन्धमा छलफल गर्ने, निष्कर्ष दिने, यी सब काम गर्ने थलो हो। त्यसलाई त्यसै गरी अब अगाडि बढाइन्छ। हाम्रो संविधानले दुनियाँभरिबाट विश्वास प्राप्त गरेको छ, समर्थन प्राप्त गरेको छ, स्वागत प्राप्त गरेको छ। अलिकति अन्यल भारतमा थियो, त्यसकारण भारतले स्वागत भन्ने शब्द भन्न पाएको थिएन। अहिले संशोधन हामीले राखिसकेपछि भारतले पनि स्वागत गरेको छ। त्यसकारण अब स्वागत नगर्ने कुनै देश, कुनै राष्ट्र, कुनै सरकार कोही पनि छैन। खुलस्त सबैले स्वागत गरिसकेको अवस्था हो। स्वागत गर्नै पर्ने अवस्था हो, किन यसको स्वागत नगर्नुपर्ने संस्था, प्रक्रिया वा सारतत्व केही हिसाबमा पनि नगर्नुपर्ने कारण छैन। हामी देशमा विकास गर्न चाहन्छौँ। आन्दोलनको नाममा तराई धेरै पछाडि छ। सबभन्दा पीडा तराईले भोगेको छ आन्दोलनको नाममा भएको छ। त्यसलाई हामीले गम्भीरताका साथमा लिनुपर्छ। अब हामी यही अवस्थालाई अगाडि गइरहन दिन सक्दैनौँ। बहुदलीय व्यवस्था हाम्रो बाध्यता होइन, हाम्रो रोजाइ हो। प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था लोकतन्त्र हामीले रोजेर ल्याएका हौँ। त्यसकारण बहुदलीय व्यवस्थाका बहुदलीय प्रकृति र प्रवृत्तिहरू हाम्रा निम्ति नयाँ कुरा होइन, तर यति बेला देशको परिस्थिति अनुसार हामी सबैले गम्भीरताका साथ जिम्मेवार गर्नुपर्छ। अब यस्तो अवस्थामा तपाईँहरूले यो ज्ञापन पत्र दिनुभएको छ, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। रिपोर्टर्स क्लबले विगतदेखि नै महत्त्वपूर्ण भूमिका खेलिआएको छ, त्यसलाई म धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि देश जनता लोकतन्त्रलाई ध्यानमा राखेर नै रिपोर्टर्स क्लबले अगाडि बढाउनेछ भन्ने कार्यक्रम अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू सबैलाई धन्यवाद।
मणिजी, थोरै।
जस्तो प्रधानमन्त्री यो पछिल्लो अवस्थामा अब सरकार सुरुमा हुँदाखेरि एकदम लोकप्रिय अवस्थामा थियो, सबै थोक कुरा थियो, तर पछिल्लो चरणमा आउँदाखेरि सरकार काम कारबाहीले गर्दाखेरि पनि आलोचनाहरू चाहिँ विभिन्न तहबाट सुरु भइसकेको छ। यसलाई कसरी लिइरहनु भएको छ? अब आगामी दिनहरूमा चाहिँ अब कसरी जाने हो?
दुईटा कुरा। एउटा चाहिँ सरकारले बेठिक काम गरेर कदम चालेर नै पनि आलोचना हुन्छ। अर्को चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक राजनैतिक प्रणालीमा यसो पनि आलोचना हुन्छ। यो सरकार बन्नभन्दा अगाडिदेखि आलोचनाकर्ताहरू छँदै थिए, यो सरकार बन्नुहुन्न भन्नेहरू पनि छँदै थिए, यो सरकार बन्न नदिन चुनावै भएको थिएन, यसलाई बन्न नदिन अर्कोतिर भोट हाल्ने पनि त थिए। भने यो असहमतिको कुरो लोकतन्त्रमा कुनै ठुलो कुरो होइन, धेरै अनौठो रूपमा लिनु हुँदैन। अब विरोधको कुनै अर्थपूर्ण विरोध छैन। हामीले असाधारण ढङ्गले कामलाई अगाडि बढाएका छौँ। तर जस्तो लोड सेडिङ, यो आज लोड सेडिङ आजको उपज होइन। मैले भनेको छु एक वर्षभित्र लोड सेडिङ समाप्त पार्छु। अब अधैर्यता के छ भने उहिलेदेखिको अकर्मण्यताले जो लोड सेडिङ रह्यो, 24 घन्टामा 2 घन्टा बिजुली दिने अवस्था छ भने यो त दयनीय अवस्था हो नि। 85,000 मेगावाट क्षमता छ, दुनियाँको दोस्रो जलस्रोतको धनी देश छ। 104-5 वर्षमा 700 मेगावाट बल्ल उत्पादन हुन्छ। मन्त्रालय छन्, प्राधिकरण छन्, सब छन्, गर्छन् के त? यत्रो वर्षमा भयो के त? त्यसकारण तपाईँहरू मार्फत म भन्न चाहन्छु, यही सिलसिलामा अर्को 104 वर्षमा फेरि 700 मेगावाट बनाउने ढाँचाको कार्यशैलीमा म बस्दिनँ। 104-5 वर्षमा गरेको जति काम हो त्योभन्दा डबल काम एक वर्षभित्र गर्छु। अब देशका लागि, जनताका लागि राजनीति नगर्ने, आफ्नै लागि राजनीति गर्ने एक थरी मान्छे, अर्को थरी आफ्नो बौद्धिक स्तरको करामत देखाउनका लागि कुरा फिट्किराख्ने अर्को थरी पनि हुनसक्छ। कमेन्टहरू केही आउन सक्छ, त्यो धेरै ठुलो कुरो होइन। म फेसबुक हेरेर, ट्विटर हेरेर काम गर्ने मान्छे होइन। काम गर्छु, जसलाई जे भन्न मन लाग्छ त्यो राम्ररी काम गर्ने मेरो काम हो।
म एउटा लास्ट प्रधानमन्त्री एउटा नि अहिले प्रधानमन्त्रीज्यूको बारेमा खास गरी मन्त्रालय फुटाएर पनि मन्त्री बनायो भन्ने एउटा गम्भीर आरोप छ। अहिले आलोचना व्याप्त बजारमा हिजो एउटा म कार्यक्रममा जाँदाखेरि मधेस आन्दोलनको लागि एउटा मन्त्रालय पनि खडा गरिदिए भए हुन्थ्यो भन्ने सम्मका टीका टिप्पणी आएका छन्। यो चाहिँ आलोचनाको पक्षबाट आएको छ एउटा। अर्को चाहिँ अहिले सङ्घीयताको सीमासँग जोड्दाखेरि एक इन्ची पनि तलमाथि हुन दिन्न भन्ने प्रधानमन्त्रीको भनाइ र समग्र नेपाललाई नेपालै नदेख्ने तराईलाई मात्रै चाहिँ वकालत गर्ने मधेसवादी दल चाहिँ बाधक छन् भन्ने टीका टिप्पणी आलोचना छ। यसलाई कसरी लिनुहुन्छ प्रधानमन्त्रीले?
एउटा त मलाई सरकार सानो छरितो सरकार बनाउने मन थियो। मैले बरु एकजना मन्त्रीले दुईटा मन्त्रालय लिने, तर 15-17 भन्दा माथिको नबनाउने मन सायद थियो। तर म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो परिस्थिति बन्यो। अकल्पनीय ढङ्गले सहकार्य गरिरहेको एउटा प्रमुख शक्ति जिम्मेवार ढङ्गले सोचेर सँगै जाने हाम्रो जुन सरसल्लाह थियो, जुन सहमति थियो र जुन आवश्यकता थियो देशको, त्यसै गरी अगाडि जाला भन्ने नै मैले ठानेको थिएँ। त्यो भएन। अब दुईटा तिनवटा पार्टी प्रमुख पार्टीको सरकार भएको भए एउटा कुरा हुन्थ्यो। यो त धेरै पार्टीहरूको संयुक्त सरकार छ, धेरै पार्टीहरूको छ नि। धेरै पार्टीको संयुक्त सरकार भएपछि त्यो अलिकति त्यसले फरक पार्ने नै भयो। यो राष्ट्रिय सहमतिको सरकार बनाएर लिएर जाउँ, विकास निर्माणतर्फ केन्द्रित भएर जाउँ भन्ने मेरो उद्देश्यलाई जसले अब साथ दिएन वा त्यस उद्देश्यबाट विमुख हुने कुरा भयो, त्यसले नयाँ परिस्थिति जन्मायो। 601 जनाको संविधान सभा 4 वर्षमा खेरै गयो, खेरै गयो नि। अहिले दुईटा मन्त्री आएका छन्। मन्त्री सांसद भित्रैबाट बन्ने हो, बाहिरबाट बन्दैन। सांसदले पाउने तनखा र मन्त्रीले पाउने तनखामा खासै ठुलो कुरा छैन। अब थोत्रा थोत्रा क्यालकुलेटर लिएर हिसाब गरिरहनु भएको छ साथीहरूले। त्यसमा सांसद त छँदैछन्, त्यसै मध्येबाट हामीले केही मिलाउनु परेको छ अहिलेको परिस्थितिलाई ध्यानमा राखेर। अर्को विचित्र विचित्रका कुराहरू गर्छन् मान्छेहरू र अपव्याख्या गर्छन्।
भ्रमपूर्ण कुराहरू मचाउँछ। केपी ओलीले यस्तो भन्यो, प्रधानमन्त्रीले उस्तो भन्यो भनेर धेरै मचाउँछ। कुनै समयमा कुनै केही गर्न पर्यो भने उपयुक्त आधारमा अध्ययन विश्लेषण गरेर आवश्यकता र अनुभवले देखायो भने जनताको इच्छा अनुसार गर्ने कुरो आफ्नो ठाउँमा छ। अहिले प्रधानमन्त्रीको हिसाबले संविधानको पालना गर्ने प्रतिज्ञा गरेर म आएको छु र म संविधानको पालना गर्छु। संविधानले जुन सीमा भनेको छ त्यही सीमा हो नेपालको प्रदेशहरूको सीमाना जुन भनेको छ।